Hello everyone, class 12 students, आज हामी यो भिडियोमा एक्सपोनेन्सियलमा सोध्न सक्ने प्रोबेबल क्वेसनहरूको सोलुसनहरू सिक्नेछौँ हैन। यो स्क्रिनमा देखिए जस्तो क्वेसनहरू आउँछ है त एक्सपोनेन्सियलको एक्जामिनेसनमा। पहिले एक्सपोनेन्सियलको हिसाब गर्नुभन्दा अगाडि के थाहा पाउनुपर्छ भने इको पावर एक्सको सिरिज एक्सपान्सन है। अब के गर्छौँ हामी, एक्सको ठाउँमा 1 1 पुट गर्दै जान्छौँ। सुरुमा putting x is equal to 1 है, positive 1, x is equal to 1 put गर्दा के हुन्छ भने e को पावर है त। x को ठाउँमा के गर्ने, माइनस 1 पुट गर्ने, प्लस गर्दै गर्दै e को पावर 1 भनेको कति हो, e नै हो। E को पावर माइनस 1 लाई हामी के पनि लेख्न सक्छौँ, 1 बाई e पनि लेख्न सक्छौँ नि त। अब यो भन्दा पनि इम्पोर्टेन्ट कुरा अर्को के छ भने बेसिक कुरा यो दुईटाको सम र यो दुईटाको के डिफरेन्स क्या। अब हामी के गर्दैौँ, दुईटालाई एड गरिदिउँ है। यो भ्याल्यु र यो भ्याल्युलाई हामी के गरिदिने, एड गरिदिने, समअप गरिदिने। 1 प्लस 1 ले कति हुन्छ, अहिले म यसरी गरेँ, 1 प्लस र 1 एड गर्दा कति हुन्छ, 2 हुन्छ। प्लस र माइनस त क्यान्सल आउट भइहाल्छ, 0 भयो। अब के रह्यो, 1 by 2 factorial plus 1 by 2 factorial भनेको कति हुन्छ, प्लस 2 बाई 2 फ्याक्टोरियल हुन्छ। 3 फेरि के हुन्छ, क्यान्सल हुन्छ, के मात्रै बाँच्छ, 4, 2 बाई कति, 4 फ्याक्टोरियल। अब के छ, 5 छ नि त, के हुन्छ, 5 क्यान्सल आउट हुन्छ, के मात्रै रहन्छ, 6 मात्रै रहन्छ। 2 बाई कति फ्याक्टोरियल, 6 फ्याक्टोरियल गर्दै गर्दै कतिसम्म बाँच्छ, इन्फिनिटीसम्म बाँच्छ, इन्फिनिटीसम्म हो 1। अब हामी के गरौँ भने डिफरेन्सको भ्यालु निकालौँ। गर्दा के हुन्छ, अड अड फ्याक्टोरियल रहन्छ। यो सम्झिने तरिका हो। तपाईँले जम्मा चारवटा भ्यालु सम्झिनु पर्ने भयो, e को, e को पावर माइनस 1 को, 1 e plus 1 by e को र e माइनस 1 बाई e को। यति भ्यालु सम्झिनु भयो भने तपाईँको सबै सोलुसन सकियो।